पत्याउनुहुन्छ, आशिका तामाङको यो भाइरल भिडियो एआई नै हो भनेर विश्वास गर्नेहरू खासै देखिएका छैनन्। सामाजिक सञ्जालमा पछिल्ला केही दिनदेखि आशिका तामाङको यो भिडियोलाई लिएर व्यापक बहस देखिएको छ। टिकटकमा सार्वजनिक भएको उक्त भिडियोमा उनले नेपालको संविधान हातमा लिएर हिन्दी रोमान्टिक गीतमा प्रस्तुति दिएको देखिन्छ, जसलाई धेरैले अमर्यादित भन्दै आलोचना गरेका थिए। भिडियो सार्वजनिक भएपछि विभिन्न तहबाट चर्को आलोचना सुरु भएको थियो। कतिपय प्रयोगकर्ताहरूले यसलाई सांस्कृतिक र सामाजिक रूपमा अनुपयुक्त भन्दै प्रतिक्रिया जनाएका थिए भने केहीले यसलाई व्यक्तिगत स्वतन्त्रतासँग जोडेर पनि हेरेका थिए। यद्यपि पछिल्लो समयमा आशिका तामाङले उक्त भिडियो आफूले बनाएको नभई एआई प्रविधिबाट सृजना गरिएको दावी गरेकी छिन्।
संविधान लिएर जसरी टिकटक बनाउनु भयो नि हिन्दी गीतमा।
उनको यस अभिव्यक्तिपछि विषयले नयाँ मोड लिएको छ र सामाजिक सञ्जालमा यसबारे थप बहस सुरु भएको छ। उनले एआई भनेर मजाक गरेकी हुन् वा सत्य बताएकी हुन्, त्यो भने छुट्याउन गाह्रो भएको छ। हाल उक्त भिडियो हटाइएको भए तापनि विभिन्न प्लेटफर्ममा पुनः पोस्ट हुँदै व्यापक रूपमा फैलिरहेको छ। यसैबीच धेरै प्रयोगकर्ताहरूले भने भिडियो एआईबाट बनेको भन्ने दावी झुटो रहेको दावी गरेका छन्, किनभने एआईबाट बनाएका भिडियोहरू यत्तिको डिटेल नहुने प्राय सबैलाई थाहा नै छ। यस घटनाले डिजिटल सामग्रीको विश्वसनीयता, एआई प्रविधिको दुरुपयोग र सामाजिक जिम्मेवारी जस्ता विषयमा पुनः प्रश्न उठाएको छ। भाइरल अपडेट्सका लागि हामीलाई फलो गर्नुहोला।